हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। ह्याप्पी शिवरात्रि भन्न चाहन्छु सबैजनालाई। हामी पनि अब यहाँ घरमा मन्दिरमा पूजा लाउँदैछौँ हो, सुरुवात गरिसकेको छु। अब चाहिँ पण्डितजी आउनु बाँकी छ होइन। अन्त यहाँ मेघराज दाजु आउनु भएको छ यहाँ रोटी पोल्नुको लागि। दाजु, यहाँ मेघराज दाजुलाई चाहिँ मैले रोटी पोल्नु सधैँ बोलाउँछु नि त। अन्त यहाँनिर आँटाहरू मजाले बनाउनु हुँदैछ हो, सेलरोटी पोल्नुको लागि। सेलरोटी पोल्नुको लागि बोलाएको छु नि त मेघराज दाजुलाई चाहिँ। अन्तखेरि अन्त यहाँ मेरो बुढा पनि बिजी छ। यहाँ हेर्नुहोस् न, बिचरा भर्खर चिया बनाएर दिँदैछु हो। अन्तखेरि चाहिँ यहाँनिर चाहिँ फलफुलहरू दिएर सुकाइरहेको छु हो। अन्त यहाँ चाहिँ होमको चामल, यो चाहिँ होमको चामल हो। अन्त अब मन्दिरको पूजाहरूको लागि होइन, पण्डित आउनु बाँकी छ होइन। यहाँको यो उखु चाहिँ पूजाको लागि उखु ल्याइरहेको छु। यहाँनिर लाइटहरू लगाएर रेडी गरिरहेको छु हो। मन्दिरको लागि चाहिँ यहाँनिर मन्दिरहरू साफसफाइ गरिरहेको छु हो। पूजाहरू गरेँ हो बिहानै, शिवरात्रि पूजाको दिन होइन। अब पण्डित आउनु मात्रै बाँकी छ, सबै कुरो रेडी गरेर राखिरहेको छु। यो चाहिँ बेलपत्ता हो। प्रसादहरू ल्याइरहेको छु, सामानहरू सबै धुइधाइ गरेर रेडी गरेर राखिरहेको छु हो। सबै भाँडाकुँडाहरू पनि धुइधाइ गरेर हो, सिनिक्क पारिरहेको छु। आज शिवरात्रि पूजा हो हो। यहाँ आज पण्डितजी आउनु भएको छैन, तल गरानमा पनि छ नि त पूजा, अन्त त्यो भएर गरानमा सकेर चाहिँ यहाँ आउँछु भन्नुभएको छ हो। यहाँ त अब निकै लामो हुन्छ नि त। साफसफाइ गरेर सामाग्री पारिरहेको छु हो। बिहानै उठेर पूजाहरू गरेँ, घरको पूजाहरू गरिसकेँ मैले चाहिँ हो। सबै बिजी छ आज, अस्तिबाट बिजी, त्यो भएर म चाहिँ केही गर्नु मिलेको छैन हो। अब साफसफाइ गर्नु पर्यो। यहाँ हेर्नुहोस्।
जो भी आया शरण तुम्हारी, रक्षक बन गए तुम त्रिपुरारी।
यहाँ चाहिँ फुलहरू टिपेर ल्याइरहेको छु हो।
जो भी आया शरण तुम्हारी, रक्षक बन गए तुम त्रिपुरारी। त्रिशूलधर हे महाकालेश्वर, त्रिशूलधर हे महाकालेश्वर। हे शिव शंकर, करुणाकर, हे परमेश्वर परमपिता।
यहाँ मेरो देवरले बेन्ची लिएर आउँदैछु मेरो देवरले।
ध्यान लगावे, वेद पुराण शास्त्र यश गावे।
सबभन्दा पहिला चाहिँ अब रोटी चाहिँ पोलिसकिहाल्नु पर्यो हो, त्यहाँबाट चाहिँ अरू आइटमहरू बनाउनु पर्यो। अनि मेरो हस्बेन्डले चाहिँ यहाँ बसिरहनु भएको छ। हस् त साथीहरू, अपडेट दिँदै गरौँला।